सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिएको छु। तपाईहरुसँग केही महत्त्वपूर्ण कुराकानी गर्न र महत्त्वपूर्ण केही सन्देश दिन। आज कोरोना संक्रमितका बारेमा समाजमा हुने विभिन्न कुराहरू चलेका छन्। आज कोरोना संक्रमितलाई केही व्यक्तिले हेर्ने दृष्टिकोण केही समाजमा अलिकति गलत तौरबाट हेरिएको भन्ने नै बुझिएको छ। त्यस्तो होइन। हामीले कोरोना संक्रमितलाई सम्मान गरौँ, रेस्पेक्ट गरौँ, एउटा राम्रो व्यवहारका साथ उहाँहरूको मनोबललाई उच्च बनाउन जुटौँ। यो विषम परिस्थितिमा आज कोरोनाको महामारीमा आफ्नो ज्यानको परवाह नगरी सिङ्गो मानव जगतलाई, सिङ्गो मानव जीवनलाई बचाउन जुट्ने नर्स, डाक्टर, सुरक्षाकर्मी लगायत हरेक व्यक्तित्वहरूप्रति म अर्जुन भुसाल मनदेखि सलाम, मनदेखि आभार व्यक्त गर्न चाहन्छु। तपाईहरू सबै सचेत रहन, सबै सजग रहन म आग्रह गर्छु। सबै सचेत रहौँ, सजग रहौँ। कोरोनाको विषम अवस्था छ, महामारी बढ्दो छ, हामी सचेत रहन आग्रह गर्छौँ। मेरो साउन्ड आएको छ कि नै तपाईँहरूले यो कमेन्टमा गरिदिनु होला, साउन्ड क्लियर छ या छैन यो पनि म बताइदिन आग्रह गर्छु। र म प्रत्यक्ष रूपमा एक बिरामी जसको आग्रह उहाँकै अनुरोधमा म आफ्ना केही कुरा सेयर गर्न चाहन्छु, मसलाई जोडिदिनु होला भनिसकेपछि यो लाइभ गरेको हुँ। यसलाई अन्यथा नबुझ्न पनि आग्रह गर्छु। म एक बहिनीलाई जोड्दैछु जो कोरोना सङ्क्रमित हुनुहुन्छ। उहाँले आफ्ना केही कुरा सेयर गर्छु, म प्रत्यक्ष लाइभमा आएर आफ्नो अनुभवहरू सेयर गर्छु भन्दा पनि यो के भयो, यस्तो हो, यसरी बस्नुपर्छ भन्ने कुराहरू सेयर गर्छु भनेर उहाँलाई म जोड्दैछु। बहिनी सिमरान तिवारी मसँग प्रत्यक्ष लाइभमा जोडिँदै हुनुहुन्छ। म भन्दा पनि उहाँ नै आज धेरै कुरा गर्नुहुनेछ। हेडिङ भइरहेको छ। नमस्ते,
नमस्ते दाइ।
आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुर के छ?
ठिक छु, म ठिक छु। जो तपाईँको कोरोना सङ्क्रमित भएको खबर सुन्यौँ र तपाईँ आफैले नै आफ्नो कुरा बाहिर ल्याउनु भएको छ, यो महान सोचका लागि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
आज कति दिन भयो तपाईँको रिपोर्ट आइपुगेको, जो पोजिटिभ रिपोर्ट आएको?
आज 3 दिन भयो पोजिटिभ आएको।
3 दिन भयो।
हजुर
अनि यो तपाईँ अस्पतालमा कार्यरत हुनुहुन्छ, लामो समयदेखि नर्स पेसामा कार्यरत हुनुहुन्छ, मिस नर्स चितवन 2017 को विनर समेत हुनुहुन्छ, त्यो सँगसँगै विभिन्न सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ।
हजुर
तपाईँले समाजमा गरेका उदाहरणीय कार्यहरू धेरै छन्। म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा कोरोना लागिसकेपछि आज समाजले हेर्ने नजरहरू पनि धेरै देखिएका छन्।
हजुर।
तपाईँ आज एउटा सानै सानै उमेरमा एउटा नर्समा हुनुहुन्छ, विभिन्न काम गर्नुभएको छ। यो अनुभवलाई कसरी सेयर गर्नुहुन्छ? एउटा आफ्नो लक्षण के के देखियो, एक्कासी कसरी आफ्नो रिपोर्ट पोजिटिभ आउँदै गर्दा लक्षणहरू के थिए तपाईँमा?
सर्वप्रथम त यहाँ जति पनि हाम्रो हजुरको अर्जुन भुसाल दाईको पेजबाट लाइभ हेर्नुभएको छ सम्पूर्णलाई चाहिँ म मेरो तर्फबाट चाहिँ नमस्कार भन्न चाहन्छु। र हिजो दाईले पोस्ट हालिसकेपछि जति पनि जनाले दाईको फ्यान फलोवर्सहरू र मेरो शुभचिन्तकहरू जति पनि जनाले त्यसमा कमेन्ट गरेर मलाई मेरो स्वास्थ्यको शुभकामना दिनुभएको थियो, उहाँहरू सबैजना मैले पर्सनल्ली सबैको कमेन्ट रिप्लाई गर्न त भ्याएको थिएन, तर मैले पर्सनली सबैजनाको कमेन्ट पढेको थिएँ। सबैजनालाई चाहिँ म मेरो मनमुटुदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
हजुर
र कुरा अब यो कोरोनाको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब जे नहुनु थियो भइसक्यो, अब सोचेको पनि थिएन, तर अब एउटा नर्स भएर अब हामी नर्सिङ प्रोफेसनमा लागिसकेपछि एक दिन अवश्य नै यस्तो हुन्छ भन्ने त सोचेको थियौँ, तर आफैलाई नै पर्छ भन्ने त्यो हदसम्म चाहिँ सोचेको थिएनौँ। र बिरामीको सेवा गर्दा गर्दा जुन हस्पिटलमा एउटा बिरामीलाई पोजिटिभ देखिसकेपछि हामीलाई आइसोलेसनमा राखियो, क्वारेन्टिनमा राखियो छुट्टै, र हामीले टेस्ट गराएपछि जुन हामीले बिहान रिजल्ट आयो, रिजल्ट पोजिटिभ आएपछि चाहिँ एकदमै नराम्रो लाग्यो सुरुमा त। अब समाजले कुन दृष्टिकोणले हेर्ने हो, अझै पनि नेपाली समाजमा एकदम धेरै यो कोरोना लगाइसकेपछि धेरै ठाउँमा एकदमै विकृतिहरू भइरहेको सुनिरहेको छौँ होइन। र आफ्नो घर परिवार, आफूलाई भन्दा पनि आफ्नो घर परिवारलाई चाहिँ समाजले कुन रूपले हेर्ने हो भन्ने कुराको चाहिँ बेसरी डर थियो।
हजुर
र पछि सबैजनाले चाहिँ फोन गरेर, थाहा पाउनु हुनेले चाहिँ फोन गरेर, म्यासेज गरेर सबजनाले सान्त्वना दिनुभएको थियो।
हजुर
र उहाँहरूको त्यही सान्त्वनाले गर्दाखेरि नै मैले आज आफ्नो फेसबुकमा पनि सार्वजनिक गरेँ म कोरोना पोजिटिभ देखिएको छु भनेर। त्यही नै हो।
हजुर। अनि लक्षण के थियो? लक्षण तपाईँलाई सुरुमा देखेको लक्षण त्यस्तो केही छ?
लक्षण केही पनि थिएन। लक्षण भएको भए त डर पनि लाग्थ्यो होला, तर लक्षण केही पनि थिएन। अब असिम्टोमेटिक कोरोना पनि हुन्छ सायद, म त्यहीमा परेँ होइन।
लक्षण केही पनि थिएन। मलाई चाहिँ त्यो टाइममा चाहिँ अलिअलि पेट दुख्ने र भमिट हुने चाहिँ भएको थियो, तर त्यस्तो ज्वरो आउने रुगाखोकी लाग्ने चाहिँ केही पनि लक्षण थिएन र अहिले पनि केही पनि छैन।
हजुर,
म एकदम हेल्दी छु, कोरोनासँग अब लडिरहेको छु। आशा गर्छु छिटै नेगेटिभ आउँछ होला रिजल्ट।
पक्कै पनि तपाईँको स्ट्याटस हेर्दै गर्दा मलाई पनि भावुक बनायो। आज यो विषम परिस्थितिमा आज निरन्तर रूपमा एउटा नर्स आफ्नो पेसालाई गर्व गरेर आफ्नो पेसालाई सम्मान गर्दै काममा लाग्नु भएको छ। यो तपाईँ लगायत सिङ्गो नर्सहरू जो एउटा मानव रूपी भगवान हुनुहुन्छ, नर्स डाक्टरहरूप्रति म आभारी छु।
हजुर
आज तपाईँसँगै विभिन्न डाक्टरहरू नर्सहरू पनि सङ्क्रमित हुनुहुन्छ, अहिले कैयौँ उपचार क्रममा हुनुहुन्छ।
हजुर
म सबैको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। सुरक्षाकर्मीदेखि लगायत अन्य आम नागरिक पनि सङ्क्रमित हुनुभएको छ र तपाईँबाट वास्तवमा तपाईँले अरू नर्सहरूलाई के भन्नुहुन्छ, जो नर्सहरू अहिले काममा हुनुहुन्छ, जो अहिले ड्युटीमा हुनुहुन्छ, अहिले पनि कैयौँ अहिले आफ्नो ड्युटीमा अस्पतालमा काम गरिराख्नु भएको छ होला। तपाईँ एक नर्स जो कोरोना सङ्क्रमित हुनुभएको छ, तपाईँले उहाँ नर्सहरू जो काम गरिराख्नु भएको नर्सहरूलाई कसरी ऊर्जा दिनुहुन्छ, हौसला थप्नुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने सेवा नै धर्म हो भन्ने मूल नारालाई आत्मसात गर्ने पेसा नै नर्सिङ पेसा हो होइन। अब जसरी एउटी आमाले आफूले जन्माएको बच्चालाई माया र ममताको साथ स्याहार सुसार गर्दै उनीहरूको उज्जवल भविष्यको कामना गर्छिन्, त्यसरी नै हामी नर्सले पनि बिरामीहरूको त्यसरी नै स्याहार र सुसार गर्दै उनीहरूको उज्जवल भविष्य र दीर्घ स्वास्थ्य लाभको कामना गर्छौँ। र पक्कै पनि हामी आफू यो प्रोफेसन चुज गरिसकेपछि जस्तो सुकै कन्डिसनमा पनि हामी लड्नुपर्छ भनेर हामी सँगसँगै अघि बढिरहेका हुन्छौँ। त्यही भएर अब कतिलाई त फ्यामिली टर्चर, फ्यामिलीले भन्दा पनि सोसाइटीले के भन्ने हो, भोलि कोरोना लाग्यो भने समाजमा आउन दिने हो कि नै। अब कतिपय नर्सहरू रुममा बसेर होइन, डेरामा बसेर भाडामा बसेर जब गर्नुहुन्छ, घरबेटीले घरमा आउन नदिने, त्यस्तो त्यो डरले गर्दाखेरि पनि जब छोडेर बस्नु परेको कन्डिसन छ। म उहाँहरू सबैजनालाई के भन्छु भने पक्कै पनि यसलाई ठुलो इस्यु नबनाउने होला, केही पनि आफूलाई परेपछि थाहा हुँदो रहेछ। मैले पनि कस्तो हुन्छ होला कोरोना लाग्यो भने, कोरोना भनेको त एकदम डेन्जर नै हो जस्तो लाग्थ्यो, तर आफूलाई परेपछि थाहा भयो नि त म एज अ नर्मलै छु एकदमै। सबभन्दा ठुलो भनेको आफ्नो आत्मबल बलियो बनाउनु पर्दो रहेछ। आफ्नो आत्मबल बनाएपछि जस्तो सुकै रोगसँग लड्ने क्षमता पनि बढ्दो रहेछ। र आज मैले सम्पूर्ण नर्सहरू जो उहाँहरू बिरामीको सेवामा तल्लीन हुन्छ, नर्स मात्रै नभएर हरेक स्वास्थ्यकर्मी, फार्मेसिस्ट, अनि त्यसपछि डक्टर, नर्स, सबै सम्पूर्ण सबै ल्याबदेखि लिएर सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई चाहिँ एकमुष्टै रूपमा सम्मान गर्न चाहन्छु होइन। उहाँहरू आज देश यति रोइरहेको बेला, संसार रोइरहेको बेला आफ्नो फ्यामिली नभनिकन, रात दिन नभनिकन बिरामीहरूको लागि लड्नु भएको छ र सबैजनालाई आगामी दिनमा पनि यसरी नै लड्नु होला। यो कोरोना भनेको केही पनि होइन, आफूले आफ्नो मनोबल बलियो बनायो भने अवश्य जितेर हजुरहरू अगाडि बढ्नुहुनेछ र फेरि पनि त्यही दिन सुरुवात गरेर बिरामीको सेवामा लागि पर्नुहुनेछ भन्न चाहन्छु।
पक्कै पनि। र तपाईँसँगै तपाईँहरूको टिममा मैले तपाईँलाई बुझेअनुसार तपाईँको एउटा बिरामीमा पोजिटिभ देखियो, त्यसपछि तपाईँहरूको टिमको साथीहरूमा पनि देखिएको छ, उहाँहरूको अवस्था के छ?
सबैजनाको अवस्था सामान्य नै छ। सबैजनालाई अब मलाई चाहिँ 2 दिनदेखि वर्ष हल्का रुगाखोकी लागेको छ, तर मैले त्यसको लागि मेडिसिन युज गरिसकेको छु। अरूहरू चाहिँ सबैजना हामी 5जना, 3जना नर्ससहित अरू 2जना स्टाफ स्वास्थ्यकर्मी हामी देखिएको थियौँ।
हजुर
सबैजना आइसोलेसनमा छौँ हस्पिटलमा, छुट्टा छुट्टै रुममा, क्याबिनमा, र सबैजनाको अवस्था सामान्य सामान्य नै छ।
हजुर।
सबैजनाले अब केही पनि भएको छैन, अब कोरोना भनेको केही पनि होइन रहेछ भनेर बुझ्नु भएको छ। बिस्तारै सबजना सामान्य नै हुनुहुन्छ।
अनि तपाईँको रिपोर्ट पोजिटिभ आइसकेपछि कतै समाजबाट घर परिवारमा त्यस्तो केही सुनिएको छ, केही छ? हुन्छ नि, धेरै ठाउँमा सुनियो डाक्टर नर्सहरूलाई भइसकेपछि समाजमा त्यहाँ अलिकति तिरस्कार गरेको, छिची गरेको पनि सुनियो, त्यस्तो सिमरानको घर परिवारमा केही रह्यो र?
त्यस्तो केही पनि भएन। अब मेरो साथीको चाहिँ मसँगै, अब मेरो एकदम मिल्ने साथी जो कोरोना पोजिटिभ देखिनु भएको थियो, उहाँको चाहिँ भरतपुर 7बाट हुनुहुन्छ उहाँ। उहाँको चाहिँ घरमा ओडाको मान्छेहरू गएर होइन, टोल सुधारको मान्छे गएर घर सिल गर्नेदेखि लिएर के अरे घरमा गएर पोस्टर ब्यानरहरू टाङ्ने, यो घर सिल गरिएको छ भनेर त्यस्तो देखाउनु, त्यस्तो गर्नुभयो रे।
हजुर।
अब पुलिस आएर पुलिसले धरे पुलिसलाई त्यस्तो नगर्नु भनेर उहाँको प्यारेन्ट्सले एडभाइस गर्दाखेरि पुलिसले जब छोडिदिनु समेत भयो अरे। आफू सुरक्षाकर्मीहरू पनि त्यसरी लागिरहेको व्यक्ति उहाँहरूलाई पनि थाहा छ यस्तो बेला छोरीलाई जब छोड्नु भन्न पनि नमिल्ने हो। र मैले सुनेको अनुसार चाहिँ त्यो भन्नुभयो अरे भन्ने चाहिँ मैले सुन्नमा आएको थिएँ। र मेरो साइडबाट चाहिँ कुनै पनि प्रब्लम छैन। अब सबैजना मान्छे एकनासको हुँदैन, हामीले भन्ने बेला समाजलाई कति गाली गऱ्यौँ होइन, यस्तो नगर्नु उस्तो भनेर, तर सबै मानिसहरू एउटै सोच भएका हुँदैनन्। कतिपय समाजमा राम्रो मान्छेहरू पनि हुन्छन् पक्कै पनि। र सायद म त्यही राम्रै समाजमा बसेकी रहेछु। सबैजनाले एकदमै सान्त्वना दिएर केही पनि हुँदैन, यो रोग भनेको केही पनि ठुलो होइन, आफ्नो आत्मबलै दह्रो बनाउने हो भनेर मलाई जुन म्यासेज गर्नुभएको छ मेरो घर वरिपरिको छिमेकीहरूले, उहाँहरूप्रति म एकदम नमन गर्न चाहन्छु मेरो आत्मादेखि नै। र अहिले समाजदेखि चाहिँ मेरो घरमा चाहिँ कुनै पनि मसँग चाहिँ कुनै पनि प्रब्लम भएको छैन।
हजुर, पक्कै पनि तपाईँ एउटा स्टाटसमा मन छुने तरिकाको तवरबाट भन्नुभएको छ परिवार अनि बाबा मम्मीले त्यो पहिला तपाईँले सुनाउनु भयो या कसै कुनै माध्यमबाट थाहा पाउनुभयो बाबा मम्मीले सुरुवातमा यो कुरा?
होइन बाबा, मैले अब मलाई पोजिटिभ देखियो भन्ने बित्तिकै सुरुमा त बेसरी आत्तिएको थिएँ म। अब मैले घरमा कसरी भन्ने होला, मम्मी ड्याडी त म जुन दिनमा नेगेटिभ आउँछ भन्ने म एकचोटि अगाडि पनि अलरेडी क्वारेन्टाइनमा बसेर नेगेटिभ आएपछि नै घरमा फेरि लगातार घर गएर ड्युटी आउनु जाने गरेको थिएँ होइन। म नेगेटिभै आउँछ भन्ने थियो बाबा मम्मीले, अब भोलि छोरी बिहानै घरमा खाना खान आउँछ भन्ने नै थियो ड्याडी मम्मीलाई।
हजुर हजुर
र जुन पोजिटिभ देखियो बिहान 6 बजे भरतपुर हस्पिटलले पोस्ट सार्वजनिक गर्नुभयो र म भनेर मेरो नाम आइसकेपछि म एकदम एकछिन टेन्सनमा भएँ र अब नगरेर पनि के गर्ने है, अब भन्नै पर्छ।
हजुर
र मैले आफैले नै आफ्नो ड्याडीलाई कल गरेँ, टेन्सन नलिनुहोस्, केही पनि हुँदैन, म ठिक छु, मलाई कुनै पनि सिम्टम्स देखेको छैन।
हजुर।
हामी सुरक्षा के अरे स्वास्थ्य कर्मी बिरामीको लागि लडेका थियौँ, एक न एक दिन लाग्नु नै थियो, लाग्यो छिटो ढिलो होइन। त्यही भनेर मैले ड्याडीलाई सम्झाएँ, ड्याडीले केही हुँदैन, आफ्नो आत्मबल कमजोर नबनाऊ भनेर भन्नुभयो। अनि मम्मीलाई पनि राम्रोसँग सम्झाइदिनु भनेर भने र आफैले कल गरेर नै घरमा कुरा गरेँ ड्याडी मम्मीलाई।
तपाईँ कुनै दिन यो विषम परिस्थितिमा कुनै दिन पनि आराम गर्नु भएन, निरन्तर सेवामा लाग्नुभयो होइन?
कुनै पनि हामी यो विषम परिस्थितिमा अब साथीहरू लकडाउनको कारणले गर्दाखेरि टाढा टाढा भएको साथीहरू चाहिँ ड्युटी आउन सक्नु भएको थिएन र हामीले नै उहाँहरूको ड्युटी कभर गरेर 48 घन्टा, 24 घन्टा, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन लगातारै हस्पिटलमा बसेर बिरामीको सेवामा लागि परिराख्यौँ। र आज खुसी पनि लागेको छ बिरामीलाई सेवा गर्दा गर्दा, र आफूलाई पनि यस्तो भएको छ, दुःखको कुरा त छ, तैपनि म एउटा सेवामा लागेको मान्छे भएर मलाई यो देखिँदाखेरि र सबैजनालाई यो पोजिटिभ म्यासेजहरू स्प्रेड गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि लागिरहेको छ।
अनि डाक्टर, अहिले चाहिँ तपाईँहरूलाई जो सम्बन्धित निकायहरूबाट कतिको निगरानी भएको छ, तपाईँहरूको रेखदेख के छ, कस्तो छ, त्यो पनि बताइदिनुहोस्, ताकि कोरोना सङ्क्रमित भइसकेपछि सम्बन्धित निकाय, सरकार, सम्बन्धित ठाउँबाट के कतिको रेखदेख भएको छ भनेर आम जनताको चासो छ, तपाईँ आफै सङ्क्रमितले बताइदिनुहोस् त।
अब यस्तो अब मैले सुन्दाखेरि चाहिँ कोरोना सङ्क्रमित भइसकेपछि मान्छेहरूले घृणा गर्ने, उहाँहरूको वरिपरि नजाने होइन, अब अनेक अब आफू बच्नु पनि पर्छ र एकदमै घृणा गरेर ठुलै नै रोग जस्तो गरेर उहाँहरूलाई ट्रिट गर्नुभएको थियो। र मैले आफूले जुन भोगाइ भोगेँ अहिले मलाई हस्पिटल, हाम्रो हस्पिटलको प्रशासनदेखि लिएर डक्टरहरू यहाँ खटिनु भएको सम्पूर्णले चाहिँ एकदमै राम्रोसँग ध्यान दिएर एकदमै राम्रोसँग केयर गरेर उहाँहरूले बारम्बार कल गरेर नआत्तिनु, केही हुँदैन, यो ठुलो कुरा होइन भनेर हामीलाई बारम्बार कल गर्नुहुन्छ उहाँहरू। अब डक्टर हाम्रो म भन्न चाहन्छु, म भरतपुर सेन्ट्रल हस्पिटलमा कार्यरत छु र अहिले हाम्रो यहाँ doctor physician doctor Shashank Kumar Singh हुनुहुन्छ। उहाँले नै दिनमा अब उहाँ दुईचोटि तिनचोटिमा चाहिँ दिनको दुई तिन भन्नाले 2-3 दिनमा चाहिँ आएर एकचोटि राउन्ड लिनुहुन्छ होइन, आएर राउन्ड लिनुहुन्छ, नभए फोनबाट अनलाइनबाट नै यस्तो उस्तो भनेर उहाँले म्यासेजहरू गरेर मेडिसिनहरू यो खाउँ ऊ खाउँ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँ हामीसँग निरन्तर अनलाइनमा जुम एपबाट जोडेर चाहिँ हामीलाई नडराउ, केही पनि हुँदैन भनेर अर्ती उपदेश दिनुभएको छ।
हजुर
र सम्पूर्ण हस्पिटलको सबैजना स्वास्थ्य कर्मीहरू जति पनि हुनुहुन्छ, मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ एकदमै यो केही पनि होइन भनेर हामीलाई एकदमै सहयोग गर्नुभएको छ, एकदमै हाम्रो आत्मबल मनोबल एकदमै दह्रो बनाउनु भएको छ। पक्कै पनि उहाँहरूलाई त मैले धन्यवाद भनेर त सम्भव नै अब मैले हुने छैन होइन। त्यही भएर
हजुर हजुर।
जसले रेखदेख गर्नुभएको छ सम्पूर्णलाई चाहिँ म मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि म उहाँको बारेमा केही भन्न चाहेँ। अहिले 1800 जनाले हेर्दै हुनुहुन्छ, 1800 जना जोडिनु भएको छ। प्रत्येकले यो एउटा सन्देशमूलक छ। आज महान नारी भन्न चाहन्छु, उहाँले आफू सङ्क्रमित भएको कुरा आफैले खुलेर बाहिर ल्याउनु भयो। यस्तो धेरै कम छ आज समाजमा। भोलि के होला कसो होला भन्ने भन्दा पनि म एक सङ्क्रमितले यी कुराहरू बाहिर ल्याएँ भने सबैलाई सहज हुन्छ होला भन्ने हेतुले बहिनी सिमरान तिवारीले आफ्ना यी कुराहरू बाहिर ल्याउनु भएको हो। यो म्यासेज सबैसम्म पुगोस्। हरेक नर्स, हरेक डाक्टर, सुरक्षाकर्मी, हरेक क्षेत्रमा काम गर्नु भएको छ, यो एउटा यो फ्रन्ट लाइनमा खटिनु भएको छ, सबैसम्म यो भिडियो पुगोस्, सबैलाई अझ मोटिभेट होस्, इन्सपायर होस्, ताकि हामीलाई केही पनि हुँदो रहन्छ है, आत्तिनु हुँदो रहन्छ है, कोरोना हुनु नै ठुलो गल्ती होइन भन्ने खालको म्यासेज पुग्न पनि म आग्रह गर्छु। बहिनी सिमरान तिवारी मिस नर्स 2017 को चितवनको विनर पनि हुनुहुन्छ। त्यो सँगसँगै सामाजिक कार्यमा विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, पेसाले नर्स हुनुहुन्छ। त्यो मात्र होइन, हरेक क्षेत्रमा सहयोग गर्न पुग्नुहुन्छ, महिलाका केही समस्या पऱ्यो भने पनि पुग्नुहुन्छ। उहाँ महान नारी अहिले आफै सेवामा जुट्दै गर्दा 24 घन्टा, तपाईँको 12 घन्टा, कुनै दिन लगातार 4-5 घन्टा, 4-5 दिन काम गरिरहेको अवस्थामा जनतालाई सेवा दिन जुट्दै गर्दा आज कोरोना सङ्क्रमित भइसकेपछि फेरि आफैले यी कुराहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने जुन सोच राख्नु भएको छ, उहाँ बहिनीको सम्मान स्वरूप यो भिडियो प्रत्येक नागरिकसम्म पुगोस्, देश विदेशमा रहने प्रत्येक नेपाली मनसम्म पुगोस्। अझ मैले एउटा स्ट्याटस पढ्न चाहेँ, उहाँको एउटा स्ट्याटस पनि आज धेरैलाई मन छोएको छ, धेरैले सेयर पनि गर्नुभएको छ। त्यो स्ट्याटसमा वाचन गर्न चाहन्छु, कतिलाई लाग्ला त्यो उहाँको वालमा गएर पनि हेर्न सक्नुहुनेछ, सिमरान तिवारीको वालमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यो स्ट्याटस छ, उहाँले लेख्नु भएको छ, निकै मन छुने तवरबाट लेख्नु भएको छ। म यसलाई वाचन गर्न चाहन्छु। काम गर्दै गर्दा कोरोना सङ्क्रमित भएछु, सबैमा धन्यवाद। म एक नर्स, म आफ्नो पेसामा गर्व गर्छु। मलाई थाहा छ कि म केवल सर्टिफिकेटको लागि मात्र पढेको होइन, जस्तो सुकै अवस्थामा पनि बिरामीको सेवा गर्न सकु र गर्छु भनेर नर्स पेसा अँगालेको हो। आफ्ना व्यक्तिगत कुराहरूलाई त्यागेर निरन्तर रूपमा बिरामीको सेवामा लागिरहेको पनि केही वर्ष भइसकेछ। काम गर्दै गर्दा यो अवस्था आउँछ होला भन्ने सोचेको थिएनौँ, तर एक्कासी संसारलाई नै तर्साउने गरी कोरोना भाइरस फैलियो। कैयौँ देशहरूमा हजारौँ नागरिकको ज्यान गयो। बिस्तारै अवस्था जटिल बन्दै गयो। बिस्तारै सङ्क्रमितहरू नेपालमा पनि देखिन थाल्यो। तर कहिले कहिले हतोत्साहित नभई निरन्तर आफ्नो कर्ममा लागिरहेँ। मैले सोचेँ कि म एकजना नर्सले गाह्रो हुने भयो भनेर भयो, म सङ्क्रमित हुन्छु कि भनेर आफ्नो काम छोड्ने हो भने हालत के होला भन्ने सोचेर अग्रजहरूको सल्लाह सुझावलाई ग्रहण गर्दै काममा लागिरहेँ। घरमा बुवा आमा भाइ बहिनीलाई आफैले सम्झाएँ, ममा मात्र सीमित छैन बाबा मम्मी, मैले समाजका लागि काम गर्नुपर्छ। म यतिखेर घरमा काम नगरी बस्ने हो भने मैले नर्स पेसा अँगालेको अर्थ हुँदैन र नआत्तिनु, म सुरक्षित भएर बिरामीको सेवा गर्नेछु भनेर घर परिवारलाई सम्झाउँदै आफ्नो कर्ममा लागिरहेँ। कैयौँ रात बाबा मम्मी निदाउनु भएको छैन, कतै छोरी सङ्क्रमित त हुने होइन भनेर भोलि समाजले के भन्ला, छिछि र दूर गर्ला भन्ने चिन्तामा परिवार हुनुहुन्थ्यो। केही दिन अगाडि अस्पतालमा उपचार गरिरहनुभएका बिरामीमा कोरोना पोजिटिभ भयो रे भन्ने सुने। उहाँहरूलाई सधैँ हामीले रेखदेख गरिरहेका हुन्थ्यौँ। एक्कासी त्यस्तो सुनेपछि एकछिन त अनेक कुरा सोच्न पुगेछु। पछि आफूलाई सम्हाले, त्यसपछि हामीलाई छुट्टै ठाउँमा राखियो। त्यसको पर्चिपल्ट म लगायत हामी साथीहरू कोरोना टेस्टका लागि स्वाब लगियो। नभन्दै हाम्रो रिपोर्ट पनि पोजिटिभ आयो। एकछिन तनावमा रहेँ, कसरी घर भन्ने होला, अब के हुने होला भन्ने भयो। म आफूलाई सम्हालेँ। म आज कमजोर महसुस गरेँ भने मेरो परिवारलाई चिन्ता हुन्छ, समाजलाई चिन्ता पर्छ। मैले मनोबल दह्रो बनाउनुपर्छ भन्ने सोचेर अहिले आफ्नो मनोबल कुचो बनाएर मैले यो रोगलाई परास्त गर्छु भन्ने आत्मविश्वास लिएको छु र फेरि परास्त गर्छु पनि। आज मलाई गर्व छ, म आत्तिएकी छैन। बिरामीको सेवा गर्दा, म कर्म पुरा गर्दा म सङ्क्रमित भएकी हुँ। हामी सङ्क्रमितलाई समाजले हेर्ने नजर राम्रो बनोस् भन्नुभएको छ। पक्कै पनि आम नागरिकको नजर राम्रो बन्नुपर्छ, आम नागरिकले हेर्ने नजर राम्रो बन्नुपर्छ। आज हामीले एउटालाई आरोप लगाउँदै गर्दा भोलि यो सङ्क्रमण आफ्नो परिवारमा पनि हुनसक्छ। त्यसकारण यो एउटालाई पर्ने अर्कोलाई नपर्ने हुँदैन। उहाँको यो म्यासेजमूलक स्ट्याटस छ। यसरी उहाँले सबैलाई सम्झिनु भएको छ। डरले होइन, हामी जिम्मेवारी पुरा गर्दा भएका हौँ। पहिला नै हामी डराएर बिरामीको सेवा नगरेको भए बिरामीको अवस्था के हुन्थ्यो? सबैको सोच सकारात्मक बनोस्। सङ्क्रमित नर्स, डाक्टर, सुरक्षाकर्मी लगायत आम नागरिकलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु। हाम्रो स्वास्थ्य लाभ कामना गर्नुहुने, हाम्रो केयर गर्नुहुने अस्पताल प्रशासन, डाक्टर, नर्स, परिवार, साथीभाइ, आफन्तजन, समाजका नागरिकहरूप्रति अस्पतालको बेडबाट धन्यवाद व्यक्त गर्दछु। सन्चो भएपछि उही मनोबलका साथ हजारौँ बिरामीको सेवा गर्नेछु। मलाई नर्स हुनुमा गर्व छ। बाबा मामु नआत्तिनु, हजुरको छोरी झन् मनोबल दह्रो बनाएर रोगलाई परास्त गरेर कर्ममा फर्किन्छ। म हारेको छैन, झन् ममा मनोबल दह्रो भएको भन्नु छ भन्नुभएको छ। पक्कै पनि यो महान विचारका लागि पनि तपाईँलाई धन्यवाद छ। र अब तपाईँहरूको टेस्ट कहिले हुन्छ? स्वाब टेस्ट अब पहिलो चरणको हुन बाँकी नै होला।
अब हाम्रो खास चाहिँ स्वाब टेस्ट चाहिँ जुन हामीलाई पोजिटिभ आयो नि त्यो दिनको चाहिँ 14 दिनपछि गर्ने भनेर चाहिँ भन्नुभएको छ।
हजुर,
यो विषयमा चाहिँ अब डाक्टरहरू सबैजना सल्लाह गरिराख्नु भएको छ, कुन दिनमा गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ उहाँहरू सल्लाह छलफल गर्दै हुनुहुन्छ। अब हामीलाई भनिसकेपछि दोस्रो चाहिँ स्वाब टेस्ट हामी गर्नेछौँ, कोरोना पछिको पहिलो स्वाब टेस्ट।
त्यही त, नआत्तिनुहोस्। तपाईँको महान विचारले आज धेरैले तपाईँलाई आफूले यस्तो महान नर्स, महान नारी भन्नुभएको छ। पक्कै पनि धेरै सङ्क्रमितहरूले आफ्नो कुरा बाहिर ल्याउन चाहनुहुन्न, भोलि समाजले के भन्ला, भोलि इष्टमित्रले के भन्लान् भनेर ल्याउन चाहनुहुन्न। तपाईँको त्यो सोच आयो। अब तपाईँ जसरी अब सङ्क्रमित हुनुहुन्छ, पक्कै पनि तपाईँ कोरोनालाई जित्नुहुनेछ, त्यो त हामीले आशा लिएका छौँ। तपाईँको मनोबल दह्रो छ। त्यसपछिका दिनमा अब बाँकी दिनमा जो कोरोना सङ्क्रमित भएर सन्चो भइसकेपछि पनि निरन्तर कर्ममै फर्किनुहुन्छ होला नि?
निरन्तर मैले त यही कर्मलाई नै आफ्नो यहीमा नै मेरो फ्युचर, मेरो लाइफ सबै भनेर यही कर्म, यही पेसालाई नै मैले अँगालेकी हुँ। पक्कै पनि मैले एकचोटि कोरोना देखियो भनेर म घरमा बसेर यो पेसा नै छोड्ने म गर्दै गर्दिनँ। सायद त्यस्तो छोड्ने भएको भए मैले आफूलाई कोरोना पोजिटिभ भनेर देखिएको छ भनेर मैले फेसबुकमा स्ट्याटस लेखेर मैले सार्वजनिक गर्दा पनि गर्थिनँ होला। अब हेर्दै जाउँ, आगामी दिनमा म सधैँ निरन्तरता सधैँभरि बिरामीको सेवामा जुटी नै राख्नेछु। र भनिन्छ नि, हिँड्ने मान्छे लड्छ तर लडेर उठ्ने मान्छे नै अब्बल हुन्छ। त्यसरी नै काम गर्दै जाँदाखेरि मलाई पोजिटिभ देखियो र म अब यसलाई जितेर फेरि पनि म आफ्नो काममा फर्किनेछु र बिरामीहरूको सेवामा सधैँभरि लागि परि नै रहनेछु।
अन्तिममा छौँ। अन्तिममा तपाईँले मनदेखि नै सबैलाई के भन्न चाहनुहुन्छ जो आम नागरिक हुनुहुन्छ, जो अहिले कोरोना के कारणले सर्दो रहेछ, कसरी सर्ने रहेछ भन्ने सोच्नु भएको छ, भोलि कोरोना सङ्क्रमित भइसकेपछि कस्तो हुन्छ लक्षण भन्ने छ, यी कुरामा छोटोमा आफूले बताइदिनुहोस् न। जो आफूलाई आफ्ना अनुभव तपाईँ लगातार आफैले बताउनुहोस् न यो कुरा।
म अब सर्वप्रथम चाहिँ जब सबैजना लाइभ हेरेर सबैजनाले कमेन्ट गरिराख्नु भएको छ, म अहिले सबैजनाको कमेन्ट हेरी पनि राखेको छु। सबैजनाले गेट वेल सिस्टर, सबैजनाले राम्रो एकदम शीघ्र स्वास्थ्य लाभको कामना भन्दै कमेन्ट गरिराख्नु भएको छ। पक्कै पनि सबजनालाई एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले आफूले पर्सनली म्यासेज रिप्लाई गर्न सक्दिनँ होला, सकेको छैन, कतिपय देखेर नदेखेर पनि रिप्लाई गरेको छैन, त्यसको लागि चाहिँ म एकदम क्षमा प्राप्ति छु। र म पक्कै पनि अब यो कोरोना मान्छेलाई अब सँगै हिँडिराख्दाखेरि पनि कोहीलाई सर्छ कोहीलाई सर्दैन, अचम्मकै रोग रहेछ होइन। त्यही भएर पहिलो कुरा त आफू एकदमै सेफ भएर सेफ साइडमा बस्नु होला। सरकारले जुन लकडाउनको नियम गरिसक्नु भएको छ त्यसको पालना गर्नुहोला, नियम पालना गर्नुहोला। अनावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किदिनु होला। बाहिर हिँड्दाखेरि ग्लोभ्स लगाएर, मास्क लगाएर मात्रै सेनिटाइजर युज गरेर हिँड्नुहोला। र पक्कै पनि अब कोरोना लागिसकेपछि कसैलाई चाहिँ अब ज्वरो आउने, खोकी लाग्ने, डायरिया आउने, भमिटिङ हुने धेरै चिज हुन्छ र कसैलाई केही पनि हुँदैन, एकदम सामान्य हुन्छ। र सिम्टम देखिए पनि नआत्तिनु, यसको ज्वरो आउने, ज्वरो, रुगा खोकी सबै थोकको मेडिसिन छ, मेडिसिन खाएर आफ्नो मनोबल बलियो बनाउनु। मेन भनेको आफ्नो मनोबल आफैले बलियो बनाउने हो, आफ्नो इम्युनिटी पावर एकदमै बलियो बनाउने। मलाई केही पनि भएको छैन, के चाहिँ भएको छैन, मैले सार्वजनिक गरेको कारणै त्यही हो, किन लुकाउनु, मलाई केही त भएको छैन होइन। म कोरोना लागेँ, म कोरोनाको सङ्क्रमित एउटा भिक्टिम भएँ, तर मलाई केही पनि भएको छैन। म मेरो समाजलाई यही म्यासेज दिन चाहन्छु कि कोरोना भनेर ठुलो रोग नै नरहेछ। मैले पनि आफूलाई नलाग्ने जेलसम्म यो एउटा ठुलो रोग होला भन्ने सोच्थेँ, तर आफूलाई जुन पर्यो त्यो पछि यो ठुलो रोग होइन। यदि रोग ठुलो हो रहेछ भने म आज यसरी हजुरहरूको सामु बोल्न पनि सक्थिनँ होला होइन, यसरी मैले ननस्टप यसरी लाइभमा आएर जोडेर बोल्न सक्थिनँ। त्यही भएर सबैजना नआत्तिनु, सिम्टम देखिए पनि 7 दिनपछि अवश्य त्यो सबै सन्चो हुनेछ होइन। र नआत्तिकन आफ्नो लकडाउन पालना गरेर घरभित्रै बसिदिनु होला। र सम्पूर्ण स्वास्थ्य कर्मीहरू जो आज बिरामीको सेवामा लागि परेर आफ्नो घर परिवार नभनिकन खटिनु भएको छ, उहाँहरू सबैजनालाई म मनदेखि नै फेरि पनि सम्मान गर्न चाहन्छु र हजुरलाई पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ। सुरुदेखि नै मलाई आफ्नो बहिनी भनेर हरेक कुरामा पाइला पाइलामा नानी यो गर्दा ठिक हुन्छ, यो गर्दा बेठिक हुन्छ भनेर जुन मलाई साथ र सहयोग गर्दै आउनुभयो, त्यसको लागि हजुरलाई म मनदेखि नै एकदम हजुरलाई त thank you भन्ने शब्द पनि छैन। म मात्रै नभएर हजुरले धेरै दुखी गरिबको आँसु पुछेर हिँड्नु भएको छ, आफ्नो घर नभनिकन, घर बाँस घाँस कपास केही पनि नभनिकन धेरै दुखी गरिबहरूको आँसु पुछ्दै भएको छ। हजुरसँग सँगै काम गर्न नसके पनि मैले हजुरले गरेको कामप्रति सधैँ पनि सम्मान गर्छु दाइ। सधैँभरि यसरी नै देशको एउटा असल नागरिक भएर देशको र जनताको सेवामा लागि परिरहनु होला भन्न चाहन्छु। र साथसाथै सबैजनालाई चाहिँ म एकदमै जसले मलाई म्यासेज गरेर डराउनु भएको छ, बिहान मलाई मेरो पोस्ट देखेपछि नआत्यो भनेर मलाई म्यासेज गर्नुभएको छ, कतिजना डराउनु भएको छ, मैले पर्सनली रिप्लाई गर्न भ्याएको छैन। सबैजनालाई म के भन्न चाहन्छु, म एकदम ठिक छु र म छिट्टै कोरोनालाई लडेर, यो रोगसँग लडेर म छिट्टै नेगेटिभ भएर चाहिँ आउनेछु र फेरि आफ्नो काममा चाहिँ निरन्तरता दिएर फर्किनेछु भन्न चाहन्छु।
अन्तिममा बुवा मम्मीलाई के भन्नुहुन्छ जो आफूलाई जन्म दिनुभयो, एउटा छोरी नर्स पेसामा आज गर्वका साथ एउटा कर्ममा लगाउनु हो, अहिले तपाईँ कोरोना सङ्क्रमित हुँदै गर्दा पनि त्यो मम्मीले आत्मबल दह्रो बनाएर बस्नु भएको छ, त्यो बाबा मम्मीलाई के भन्नुहुन्छ?
बाबा मम्मीलाई म के भन्न चाहन्छु भने नआत्तिनुहोस्, हजुरको छोरीलाई हजुरले देश र जनताको सेवा गर्नलाई भनेर नै खटाउनु भएको हो, त्यही भएर नै आज नर्सिङ पेसा अँगाल्नलाई मद्दत गर्नुभयो र पक्कै पनि मैले आज त्यही गर्दा गर्दा नै म एउटा कोरोनाको भिक्टिम भएँ। मलाई केही पनि भएको छैन, म छिट्टै कोरोना सकेर म घर आउनेछु र नर्मल पहिलाको जस्तै लाइफ स्टार्ट हुनेछ अहिले। अब मेन चाडबाडको मुखमा आएर यस्तो भयो भनेर कतिजनाले भन्नुभएको छ, केही छैन, बाँचेछ भने आफ्नो स्वास्थ्य राम्रो भयो भने चाडबाड भन्ने कुरा वर्षै पछि आइहाल्छ होइन। त्यही भएर अहिले मेन अब मम्मीलाई चाहिँ चाडबाडको बेला यस्तो भयो, नरमाइलो भयो भन्ने छ र यस्तो त्यो म मम्मीलाई म के भन्न चाहन्छु भने नआत्तिनु, केही पनि भएको छैन। म निरन्तर दिनदिनै भिडियो कल गरेर मम्मीलाई भनिरहेको हुन्छु केही पनि हुने छैन, म आफ्नो आत्मबल दह्रो बनाएर छिट्टै नै रोगसँग लडेर घर फर्किनेछु र फेरि पनि सँगै बसेर आफ्नो दैनिक कार्यहरू हामी गर्नेछौँ। र जति पनि हस्पिटलमा अहिले हाम्रो लागि भनेर तल बसेर सबैजना दाईहरूले जति पनि मलाई मद्दत गर्नुभएको छ, उहाँहरूलाई त म भने नि एउटा फ्यामिली जस्तै भएर मेरो सम्पूर्ण दाजुभाइहरूले, साथीहरूले हरेक कुरामा के चाहियो, के पठाइदिउँ, के सकिया छ, के खान मन लाग्छ भनेर निरन्तर फोन गरेर सोध्नुहुन्छ र यो यो चिज पठाइदिनुहुन्छ हामीलाई माथि। उहाँहरू हाम्रो सेवामा खटेर तल बस्नुभएको छ, उहाँहरूलाई चाहिँ म एकदमै thank you भन्ने शब्द पनि छैन। म दाईको यही लाइभबाट चाहिँ धेरै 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 thank you भन्न चाहन्छु। सायद हजुरहरू जस्तो साथी मैले जीवनमा पाउन धेरै गाह्रो छ र मलाई जति पनि वेल विसरहरूले मलाई जति पनि कमेन्ट गरेर
अहिले 2100 जनाले हेर्दै हुनुहुन्छ तपाईँलाई, 2100 जनाले हेर्नु भएको छ।
2100 जना सबैजना जो जो लाइभमा जोडिनु भएको छ सबैजनालाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु र पक्कै पनि छिटोभन्दा छिटो रोगलाई लडेर, यो रोगसँग लडेर चाहिँ म अगाडि बढ्नेछु र पक्कै पनि सबजनालाई एकदमै धन्यवाद भन्छु। त्यही नै हो दाइ।
एकछिन तपाईँ डिस्कनेक्ट नहुनु होला, मैले यति धेरैले हेर्नु भएको छ, 2200 जना हुनुहुन्छ, प्रत्येकले आफ्नो वाल ग्रुप पेजमा सेयर गर्नुहोला र केही प्रश्न छ भने सोध्नुपर्ने छ भने पनि हामी 5 मिनटमा अब लाइभ एन्डिङ गर्नेछौँ। 5 मिनटभित्र तपाईँहरूले केही प्रश्नहरू भए पनि सोध्न सक्नुहुनेछ, जसका लागि कमेन्टमा तपाईँहरूले आफ्नो प्रश्न राख्नुहोला। केही सोध्न चाहनुभयो, केही आफ्नो जिज्ञासा छन् भने पनि त्यो राख्न सक्नुहुनेछ। त्यो चाहिँ मैले भन्दा पनि अब यसको भिक्टिम हुनुहुन्छ, कोरोनाको भिक्टिम, उहाँ बहिनीले नै अझ तपाईँहरूलाई बताउनु हुनेछ र तपाईँहरूले कमेन्टमा पनि राख्न सक्नुहुनेछ।
पक्कै पनि धेरैजनाले कमेन्ट गरेर
पक्कै पनि धेरैका यहाँ कमेन्टहरू छन्। गेट वेल सुन भन्नुभएको छ, सिस्टर गेट वेल सुन भन्नुभएको छ सावित्रा अधिकारीले, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु बहिनीकै तर्फबाट भए पनि। बद्री सरले हेर्नु भएको छ, मथुरा खनालले हेर्नु भएको छ, सबै शुभेच्छुकले हेर्नु भएको छ। तपाईँहरू नआत्तिनुहोस्। उहाँ बहिनीले यति भन्नुभयो कि एउटा यो डराउनु पर्ने, हामी आत्तिनु पर्ने छैन, तर आत्तिनु पर्ने छैन भनेर लापरवाही चाहिँ गर्ने होइन है। हामी सचेत बन्ने, सजग बन्ने, एउटा सोसियल डिस्टेन्समा रहने, अनिवार्य मास्कको प्रयोग गरेर हिँड्यौँ भने र सचेत रह्यौँ भने केही पनि हुँदैन। आत्मबल दह्रो बनाऊ, आफ्नो मनोबल दह्रो बनाऊ भन्नुभएको छ। यो बहिनीका यी सन्देशमूलक कार्यका लागि पनि म बहिनीलाई धन्यवाद दिन चाहन्छु। बहिनी नआत्तिनुहोस्, तपाईँले यो एउटा महामारीलाई जित्नुहुन्छ, कोरोनालाई जितेर आज हजारौँ दुखी गरिबहरूको, आज बिरामीहरूको सेवा गर्न तपाईँ अघि बढेको हामीले देख्न पाउने नै छौँ। त्यो दिन हामीलाई अवश्य देखिने नै छ। र अन्तिममा छु, अब मैले केही छुटाएको, अझ सोध्न दाइले यो भनिदिए हुन्थ्यो, मैले यो भन्न चाहेको भन्ने कुरा केही छ भने बहिनीलाई राखिदिन आग्रह गर्छु, त्यसपछि म तपाईँसँग छुट्टिन्छु।
र पक्कै पनि मैले अघि भनिरहेको थिएँ, मलाई यो कोरोना देखिसकेपछि जुन मलाई हस्पिटलको डक्टर, फिजिसियन जसले मलाई अनलाइनबाट मलाई सबै कुराहरू गरिराख्नु भएको छ, केयर गरिराख्नु भएको छ, उहाँ पनि यही लाइभमा जोडिएर नै यति लामो कमेन्ट गर्नुभएको छ। पक्कै पनि उहाँको कमेन्ट चाहिँ म एकचोटि पढ्छु।
हुन्छ,
नमस्कार अर्जुन भुसालजी, निकै नै राम्रो र सकारात्मक सन्देश सेयर गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो अस्पताल विगत 2 वर्षदेखि कार्यरत निकै न कर्मठ, मेहनती, कर्तव्यवान र होनहार नर्स सिमरन तिवारीजीलाई म डाक्टर शशाङ्क कुमार सिंह लगायत समस्त भरतपुर सेन्ट्रल हस्पिटल भरतपुर चितवन परिवारको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आगोसँग सधैँ लडेर अरूलाई जोगाउने व्यक्तिहरूको एक न एक दिन अरूलाई जोगाउँदा जोगाउँदै आफ्नो हात पनि जल्नु स्वाभाविक नै हो। त्यसरी नै सीमित स्रोत साधन भए तापनि 24 घण्टा अहोरात्र खटेर विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारी विरुद्धमा समाज, देश र जनताको लागि लडिरहेका स्वास्थ्य कर्मीहरू एक न एक दिन संक्रमित हुनु पनि स्वाभाविक नै हो। यस्तो बेलामा हामी सबैले उहाँलाई र उहाँ जस्तो सबै स्वास्थ्य कर्मी र अन्य सबै संक्रमित व्यक्तिहरूलाई हामीले सक्दो साथ, सहयोग र मनोबल बढाउने कार्य गर्नुपर्छ र यसको लागि हामी सबैसँग हार्दिक अपिल गर्न चाहन्छौँ। मास्कको प्रयोग गर्नुहोस्, सामाजिक दूरी कायम राखौँ, साबुन पानीले नियमित हात धुने बानी बसालौँ। यस कोभिड-19 महामारीसँग आफू पनि बचाउ र अरूलाई पनि बचाऊ। धन्यवाद डाक्टर शशाङ्क कुमार सिंह। धन्यवाद। पक्कै पनि म डाक्टरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। उहाँले आफू यस्तो कन्डिसनमा पनि हामीलाई हेरेर सहयोग गरेर गरिराख्नु भएको छ। पक्कै पनि अब thank यूको कुनै शब्द नै छैन डाक्टर। त्यही हो। अब
पक्कै पनि डाक्टर शशाङ्क कुमार सिंह, तपाईँ जस्तो एउटा कर्मठ आज डाक्टर समाजले पाएको छ। तपाईँको नेतृत्वमा अहिले महामारीको फ्रन्ट लाइनमा खटिनु भएको छ। तपाईँ लगायतको टिमलाई पनि म एक अभियन्ताको नाताले धन्यवाद दिन चाहन्छु। विषम परिस्थितिमा आज ज्यानको परवाह नगरी डाक्टर जसरी जुट्नु भएको छ, शशाङ्क कुमार सिंह लगायत सेन्ट्रल कलेजमा रहने अरू डाक्टरहरू, विभिन्न अस्पतालहरू छन्, चितवनका अस्पतालदेखि लिएर देशैभरिका अस्पतालमा कार्यरत आज डाक्टर, नर्स, तपाईँको सफाइ गर्ने होस् या फार्मेसी ल्याबमा काम गर्ने होस्, हरेक क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूप्रति म मनदेखि सलाम व्यक्त गर्न चाहन्छु। यस्ता समाजका महानायकहरूलाई कहीँ आज गलत तवरबाट आज अलिकति छिछि र दूर दूर गरिएको सुनिएको छ, कोही कोरोना सङ्क्रमित डाक्टरहरूलाई आज अपहेलना गरेको सुनिएको छ। त्यस्ता समाजका धमिराहरूलाई लखेट्नुपर्छ, त्यस्ता समाजका धमिराहरू समाजबाट लखेटिनुपर्छ। आज अग्रपंक्तिमा आज आफ्नो परिवारको आज वास्ता नगरी, आफ्नो ज्यानको परवाह नगरी, आज के हुने हो थाहा छैन, ती कुराहरूलाई वास्ता नगरी जनताको उद्धारमा जुट्ने, जनतालाई निरन्तर सेवा गर्न जुट्ने समग्र डाक्टर, नर्स, सबै क्षेत्रका आज फ्रन्ट लाइनमा जुट्ने आम नागरिकहरूप्रति म मनदेखि सलाम व्यक्त गर्न चाहन्छु। बहिनी सिमरानको लाइभबाट पनि, यो लाइभबाट पनि म त्यही भन्न चाहन्छु। हामी अन्तिममा छौँ, बहिनीले के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त्यही नै हो, सबैजनालाई रोग भनेको ठुलो कुरा होइन। सबैजनाले आफ्नो आत्मबललाई दह्रो बनाएर नै अगाडि बढ्नुहोला र पक्कै पनि जो जो घरमा हुनुहुन्छ उहाँलाई चाहिँ घर लकडाउनको नियम पालना गरेर घरमै बस्नु भन्न चाहन्छु। र म ठिक छु एकदमै, मलाई केही पनि भएको छैन, म एकदमै ठिक छु भनेर चाहिँ म सबैजनासँग चाहिँ सबैजनाको अगाडि म सन्देश पठाउन चाहन्छु। म एकदमै ठिक छु र छिटै कोरोना नेगेटिभ देखेर म घर निस्किनेछु।
हस् बहिनी, तपाईँ लगायत तपाईँको सिङ्गो साथीहरू जो अहिले हुनुहुन्छ आइसोलेसनमा बस्नु भएको छ, तपाईँको सिङ्गो साथीहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभ।